आदरणीय दर्शक श्रोता, यतिखेर हामी यहाँहरूलाई नेपालकै एक नम्बरमा पर्ने सडक खण्ड देखाइरहेका छौँ, जुन सडक जापानले निर्माण गरेको हो। यो सडक खण्ड तिनकुनेदेखि सूर्यविनायकसम्म निर्माण भएको छ। हामीले यहाँहरूलाई भक्तपुर मध्यपुर ठिमी नगरपालिका अन्तर्गतको गच्छाघर एरियाबाट यो अत्यन्त सुन्दर सहर भक्तपुरको सडक देखाइरहेका छौँ। यो मैले अघि पनि भनिहालेँ, यो जापान सरकारले निर्माण गरिदिएको सडक खण्ड हो।
आदरणीय दर्शक, अहिले हामी यतिखेर कोटेश्वर सडक खण्डको जडीबुटी आसपासबाट यो जापानले निर्माण गरेको नेपालको एउटा सुन्दर सडकलाई हामीले देखाइरहेका छौँ। अब देखिरहनु भएको छ यो सडकमा अब सोलर सिस्टम बिजुली पनि निर्माण हुँदैछ, सोलर जडान गरिँदैछ। यो जडीबुटी आसपासको सडक खण्ड यहाँहरूले यतिखेर देखिरहनु भएको छ।